यो यात्रामा मेरो भिडियो कस्तो हुनेछ भने जुन ठाउँमा अलिकति समस्या छ, जुन ठाउँमा केही कुरा बन्दैछ, जुन ठाउँमा पुलहरू बन्दैछ, जुन ठाउँमा बाटोहरू बन्दैछ, त्यो ठाउँको मात्रै भिडियोहरू आउनेछ दर्शकबिन। तर यो पुल चाहिँ सुचारू भइसकेको छ दर्शकबिन। अस्ति नै आउँदा यो पुलमा काम भइरहेको थियो, तर अन्तिम चरणमा थियो। डाङडुङ खोलामा आइपुग्यो। नमस्कार दर्शकबिन, दराई मिडिया हाउसमा स्वागत छ। मुग्लिन काठमाडौँ सडक खण्ड अन्तर्गत सडकमा यो भिडियोहरू बनाइराखेको छु दर्शकबिन। र अहिले यो ठाउँमा आइपुगेको छु दर्शकबिन। यहाँ कालो पत्रेको लागि तयारी अवस्थामा राखिएको छ। यो सडक अब अलिकति यो पुलको वरिपरि भएको कारणले होला यहाँ कालोपत्रे भएको छैन र अन्य ठाउँमा सबै ठाउँमा कालोपत्रे भइसकेको छ दर्शकबिन। र यो ठाउँमा चाहिँ कालोपत्रे भएको छैन। त्यो भएको कारणले यो ठाउँमा भिडियो बनाउन गइरहेको छु। आजको यो यात्रामा मेरो भिडियो कस्तो हुनेछ भने जुन ठाउँमा अलिकति समस्या छ, जुन ठाउँमा केही कुरा बन्दैछ, जुन ठाउँमा पुलहरू बन्दैछ, जुन ठाउँमा बाटोहरू बन्दैछ, त्यो ठाउँको मात्रै भिडियोहरू आउनेछ दर्शकबिन। नर्मली जुन बाटोहरू छ, जुन ठाउँमा केही पनि गरिएको छैन, त्यो ठाउँको भिडियोहरू चाहिँ आउने छैन। जहाँ नर्मल छ, अलिअलि बाटो बिग्रिएको छ, कुदिरहेछन् गाडीहरू, त्यो अवस्था हो भने त्यो ठाउँको भिडियो चाहिँ आउने छैन। किनकि सरासर खिच्दै जाँदाखेरि समस्या के भयो, सरासर खिच्दै जाँदाखेरि समस्या के भयो भने ब्याट्रीको समस्या हुने र स्टोरेजको समस्या हुने, यो अनावश्यक चिजहरू खिच्दै जाँदा ब्याट्री र स्टोरेजको समस्या हुने हुँदा मैले चाहिँ अहिले अब मुख्य मुख्य ठाउँको मात्रै भिडियो खिच्नेछु, त्यही अनुसार अपलोड पनि गर्नेछु। र यो ठाउँमा जस्ता त्यस्तै छ, खासै काम भएको छैन। अहिले पछिल्लो अवस्थामा चाहिँ काम सुरु भएको देखिन्छ। यो ठाउँमा वाल लगाइएको छ, भर्खरै लगाइएको छ वाल। र यहाँ पनि पुर्ने काम, यो खाँद्ने काम भइरहेछ दर्शकबिन, पुर्ने खाँद्ने कामहरू भइरहेछ र यसरी काम हुँदैछन् दर्शकबिन। र मोटामोटी भिडियोमा धेरै राम्रो फुटेजहरू नराखिकन मोटामोटी जे छ त्यो यसो देखाउने, अपडेट गराउने उद्देश्य मात्रै हो मेरो। त्यो भएको कारणले म चाहिँ फेरि अलिअलि देखाएर अगाडि बढिसकेँ। र यो ठाउँमा कालोपत्रेको लागि तयारी गरिएको छ, तर कालोपत्रे गर्न बाँकी छ। यो छ अवस्था। यहाँ कालोपत्रे गर्न पुरै बाँकी छ। कालोपत्रेको लागि तयारी अवस्थामा, फेरि तयारी चाहिँ पुरै तयारीको अवस्था हो, तर कालोपत्रे गर्न बाँकी, यस्तो अवस्थामा छ सडक। यो ठाउँमा पनि अलिकति बिग्रेको बाटो छ अगाडि, त्यो भएको कारणले मैले भिडियोहरू बनाइराखेको छु यहाँ।
यहाँ अति नै बिग्रेको बाटो, अति दुःख दिने ठाउँ, सरर कुदेर आयो यो ठाउँमा उकालोमा, यस्तो बिग्रेको ठाउँ हुन्थ्यो क्या। त्यही ठाउँमा आइपुग्यो हामी। त्यसैले अगाडि बढ्दैछु दर्शकवृन्द। सडकको अवस्था यस्तै छ, राम्रै छ। यो सडकलाई नराम्रो भन्न मिल्दैन। कालोपत्रे भयो त राम्रो भइहाल्यो, त्यो हुँदैछ, त्यसको लागि तयारी गरिएको छ। तर कालोपत्रे गर्नलाई अलिकति समस्या होला, प्राविधिक समस्याहरू केही होला नि, त्यसले गर्दा अलिकति समस्या परेको देखिएको छ। यहाँ पहिरो आउन सक्ने जोखिम पनि देखिएको छ दर्शकवृन्द। यो ठाउँमा अलिकति मिलाउनु पर्ने देखिन्छ। यो छ अवस्था, बाटोको अवस्था राम्रै छ दर्शकवृन्द। योभन्दा अगाडि पनि केही न केही छ कि भनेर म भिडियो अफ नगरी आइरहेको छु। यहाँ अगाडि पुल छ एउटा, सिम्ले भन्ने ठाउँमा आइपुग्यो। यो पुलको अवस्था त्यस्तै छ। यहाँ अलिकति समस्या परेको कारणले भन्ने कुरा आइरहेको थियो, काम भएको छैन भने हामी अझै अगाडि जाँदैछौँ दर्शकवृन्द। यो ठाउँमा काम कुनै नाम निशानै भएको छैन, यो केही पनि सुरु भएको छैन, न नालीको काम न केही सुरु भएको छैन। तर यो पुल चाहिँ सुचारू भइसकेको छ दर्शकवृन्द। अस्ति नै आउँदा यो पुलमा काम भइरहेको थियो, तर अन्तिम चरणमा थियो। डाङडुङ खोलामा आइपुग्यो। यो पुलको अपडेट म धेरै गराउन चाहिनँ दर्शकवृन्द, म हिँडिहालेँ। यो देखेकै पुल हो, सुचारू भइसक्यो, कालोपत्रे हुन बाँकी छ।